पहाडले पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.
रचनाले तब न्याय पाउँछ जब मूर्त सङ्गीत र सार्थक स्वर पाउँछ। जब उत्कृष्ट रचनाले उत्कृष्ट स्वर पाउँछ तब त्यो सृजना जीवन्त बन्छ र जुनी जुनीको लागि कालजयी बन्छ। हरेक पटक जति सुन्दा पनि ताजा लाग्छ जुन कहिले पुरानो हुँदैन र त्यस्तो व्यक्तित्वको जन्म युगमा विरलै हुन्छ। नमस्ते, स्वागत छ म निष्मा। समाजमा स्थापित प्रतिष्ठित तथा प्रतिभावान व्यक्तित्वहरूको जीवन यात्रा हो यो। हामी प्रस्तुत गर्छौँ उहाँहरूका सङ्घर्षका कहानी, जिन्दगीका रमाइला क्षण, कठिन क्षण तथा विविध अविस्मरणीय क्षणहरू जुन सुन्न लायक छन्। उहाँहरूले सुनाउनुहुनेछ उहाँहरूको नितान्त व्यक्तिगत वास्तविक जीवन कहानी र सफलताका कथाहरू।
यात्रा, a journey of life.
आज म आफूलाई निकै विशेष महसुस गर्दैछु किनकि आजको यात्रामा आफ्नो जीवन यात्रा सुनाउन एक अत्यन्त विशेष व्यक्तित्व हुनुहुन्छ। नेपाली सङ्गीतले एउटा यस्तो दुर्लभ प्रतिभाको जन्म दियो जसको प्रतिभा कहिले पुरानो भएन। करोडौँ दर्शक तथा श्रोताहरूको मन र मस्तिष्कमा विशेष प्रभाव जमाइरह्यो। साङ्गीतिक क्षेत्रमा यस्ता यस्ता उपहारहरू दिनुभयो जुन सधैँ विशेष र ताजा रहे। हजुर, आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायक तथा सङ्गीतकार प्रेमध्वज प्रधान। घुम्तीमा नआऊ है, पर लैजाऊ फुलहरू, नमान लाज यस्तरी, राजमती कुमती जस्ता अनेकौं कालजयी गीतहरूमा आफ्नो जादुमय स्वरबाट दुनियाँलाई मन्त्रमुग्ध पारेर उहाँले आज नेपाली सङ्गीतमा कहिले नमेटिने नाम लेखिसक्नु भएको छ। उहाँका गीतहरू जति सुन्न लायक छन्, उहाँका जीवनका आरोह र अवरोह उति नै रोचक छन्।
मेरो जन्म सिन्धुपाल्चोक चौतारा बजारमा जन्मियो। हाम्रो घर त्यहीँ छ। हाम्रो मौसमीको 6 पुस्ता हामी त्यहीँ बस्नुहुन्थ्यो, हाम्रो बाजे बराजुहरू पनि, र म त्यहीँ जन्मेको। र बाल्यकालमा मेरो माउली चाहिँ यहाँ काठमाडौँ असनटोलमा हो, मेरो आमाको माइत चाहिँ। अनि फेरि हाम्रो यता पनि घर छ पहिले, यो अहिले पनि छ, यो बाँकीमुढामा अहिले पनि छ। तर बराबर यहाँ आउनुहुन्थ्यो नि सबै, मलाई पनि त्यो बेला सानोमा यता पनि ल्याउँथ्यो कहिले, त्यो बेला हिँडेर जानु पर्थ्यो, नगरकोटबाट तल जानु पर्थ्यो हामीहरू। यहाँबाट 28 माइल्स छ टाढा चौतारा, हिँडेर गयो भने। अहिले कोदारी बनिसकेपछि अब उतैबाट जाने गरेको छ मान्छेहरू। अहिले त हामी त्यहाँ पनि मोटर पुगिसकेको निकै भइसक्यो नि। अहिले करिब करिब 70 किलोमिटर छ यहाँबाट उता मोटरेबलबाट।
हरेकको आफ्नो आफ्नो जीवन कहानी हुन्छ, बालापन हुन्छ, जसको प्रभाव जिन्दगीभरि नै परिरहेको हुन्छ र तिनै बालापनमा बितेका तिता मिठा कुराहरू पछि गएर खास बन्छन्। सानै उमेरमा आफ्ना आमा र बुबाको बिछोड भोग्नु पर्यो उहाँले। बालापनमै त्यो भोगाई पक्कै पनि सहज थिएन। यस्तै असहजताका बावजुद उहाँको बालापन कसरी बित्यो त?
म चाहिँ 1993 विक्रमसम्म जन्मिएको होइन, असारमा। अनि 2001 सालमा मेरो आमा र बुवा डाइभोर्स भयो, छुट्टिनु भयो होइन। अनि उता कान्छीमा पनि बिहा गर्नुभएको थियो, तर उता पनि बच्चा छैन, यता पनि आमा कहाँ म एकजना भएको हुनाले म चाहिँ बा कहाँ पनि आमा कहाँ पनि राख्थेँ। बा कहाँ पनि त्यहाँ पसल हुन्थ्यो, बाको पसल थियो, पसलमा कपडा पसल थियो, न्यु रोडमै थियो त्यो। अनि त्यसमा बस्थेँ। अनि फुर्सदमा चाहिँ यताउति आमा कहाँ साँझमा आउँथेँ, सुत्ने त बा कहीँ पऱ्यो। अनि यो गानाहरू गाउने काम चाहिँ आमा गाउनुहुन्छ, अनि मैले आमाले गाना सिकाएको हुनाले म गाउने काम मेरो अब त्यो बेलाको साथीहरू गाउनेहरू पनि सबै उहीँ भेट हुन्थ्यो, आमाको डेरामा भेट हुन्थ्यो हामीहरूको। अनि त्यसरी बितेको थियो। र म 8 वर्षको उमेरपछि मात्रै क ख ग पढेँ मैले त्यो बेला यहीँ काठमाडौँमा। म आमा बा छुट्यौँ हुनाले त्यो क्षण अलिकति अलिअलि सम्झन्छु म, धेरै त होइन। जुद्ध शमशेर अलिअलि थाहा छ मलाई, धेरै थाहा छैन। म सानै थिएँ, बुवा र आमा एक त्यो डाइभोर्स हुँदाखेरि त्यहाँ जुद्ध शमशेर कहाँ कान्छीमा ल्याइसकेपछि आमाले चाहिँ म छुट्टिनु भन्ने कुरा भनेर त्यहाँ निवेदन हालेको थिएँ नि। त्यहाँ जुद्ध शमशेरले आमाले भनेको थियो, अलिअलि याद छ झन्डै झन्डै। अब यति भर्खर तरुनी चाहिँ किन डाइपर पारपाचु किनिदिने भनेर भनेको थियो। अब आमाले चाहिँ होइन म लिने भनेर भन्नुभयो। त्यो अलिकति त्यति याद छ मलाई। अनि पछि पसलमा बस्ने कुरा त्यो भइहाल्यो। अब गानाको कुरा पनि अब आमा कहाँ जति पनि भयो त्यो आमा कहाँबाट भयो।
अनि गाउँमा पनि अब म 5-6 वर्ष हुँ, त्यहाँ पनि अलि माहौल म्युजिकल थियो, किनभने त्यहाँ हाम्रो जुजुबाजेदेखि लिएर सबै सङ्गीतमा चाहिँ सोखिन, यो शास्त्रीय सङ्गीतमा बाजाहरू बजाउनुहुन्थ्यो, त्यो चाहिँ अलिअलि याद छ मलाई। आमा र बुवा छुटेको हुनाले मैले चाहिँ अब आमाको कोही छैन, म एकजना होइन। अनि मैले चाहिँ 15 सालतिर मलाई आमाको लागि म जागिर खानु फिल भयो मलाई कि म एसएलसी पास भइसकेको थिएँ, एसएलसी 13 सालमा पास गरेँ मैले। अनि 15 सालतिर आइएससी पनि पढिरहेको थिएँ, तर मलाई चाहिँ अलिक बिरामी पनि एकचोटि भयो म त्यो आइएससी पढ्दाखेरि। अनि झन्डै त्यो कलेरा लागेको मलाई कि त्यो बेला एकदम भमिट पनि भएको थियो। अनि 2 महिना थलियो म, अनि आइएससी पनि छोडिदिएँ मैले। अनि मेरो लागि त गानै थियो, फिल गरेर नि गाना गाउँदै थिएँ। र अनि पछि जागिरको मैले महसुस गरेर अनि यताउति ट्राई गरेको थिएँ। रेडियो नेपाल ट्राई गर्दा त्यहाँ पाइनँ, कि 9 सालमा 22 13 पास भएको हुनाले त्यहाँ पनि सबै चिनजान थियो। अनि त्यहाँ नपाएपछि नि अलिकति 1-2 महिना त्यसै बसेँ। अब जागिर त खानै पऱ्यो भने आमाको लागि नि खानुपर्ने मैले विचार गरेँ। पछि बुवाको पसल पनि बस्नु छोडिदिएँ मैले। अनि गानामा लागिहालेँ सोखमा, पैसाको लागि होइन कि हामी सोखै सोखमा बित्छ त्यो बेला। अनि पछि अनि एकजना साथीले त्यहाँ अमेरिकन लाइब्रेरीमा पनि काम पाइन्छ अरे, त्यहाँ एकचोटि बुझ्यो नि, त्यहाँ पैसा पनि राम्रो छ भन्दै थियो। अनि त्यहाँ बुझ्दाखेरि त्यहाँ अहिले त्यो छैन, पछि विचार गरौँला भने, किनभने त्यहाँको स्टाफले मैले चिनाएर छ। म त अब 9 सालदेखि स्टेजमा धेरै गाना गाउँथेँ यताउति फाटफुट, त्यही कारणले त्यो बेला इन्टरटेनमेन्ट त्यो स्टेजमा यति त्यो अलिक गीत र अनि त्यो रेडियो त्यति मात्रै थियो नि, त्यो चिनजान भएको नाताले पछि अब भए पनि खबर गरौँला भाइलाई भन्नुभयो।
सुमधुर स्वरका धनी उहाँको रेडियो नेपालमा स्वर परीक्षा पास गरिसकेपछि विभिन्न सांस्कृतिक कार्यक्रममा निकै माग हुन थाल्यो। उहाँको स्वरमा विभिन्न गीतहरू रेकर्ड हुन थाले र सबैजसो गीतहरू चर्चाको शिखरमा पुगे। नेपालमा प्राइभेट सेक्टरबाट बनेको पहिलो नेपाली चलचित्र माइतीघर बन्ने भयो। उक्त चलचित्रमा गायकको रूपमा उहाँलाई छानियो र भारतीय चर्चित गायिका आशा भोसलेसँग गीत गाउने उहाँ पहिलो नेपाली गायक हुनुभयो। गीत रेकर्डिङका क्रममा उहाँ बम्बे जानुभयो। बम्बेमा उहाँले विभिन्न कालजयी गीतमा आवाज दिने मौका पाउनुभयो र सँगसँगै अविस्मरणीय अनुभवहरू पनि बटुल्नुभयो।
पछि आइकन माइती घरमा 1965मा माइती घर बन्ने कुरा आउँदाखेरि यहाँ चाहिँ माइती घरको सङ्गीतकार जयदेव यहाँ आउनुभएको रहेछ। त्यहाँ चाहिँ अब गायकहरूलाई बोलाएको छ भने एक दिन हामी हेर्न जाँदाखेरि मलाई पनि एक दिन बोलायो क्या। अनि म त्यहाँ गाउनलाई भोइस टेस्ट जस्तै को लागि जाँदाखेरि 2000 एकजना मिन सोझो भन्ने केटी बसेको थियो, सङ्गीतकार जयदेव आफै हुनुहुन्थ्यो। अनि गएर अब विचार गर्ने, अब यिनीहरू नेपाली सुनाएर नेपाली त्यति गीत पनि भएको थियो नि त्यो बेला। यो कति सालको कुरा भनेदेखि 23-24तिरको हो। अनि हिन्दी गीत मैले गाएर उहाँहरूले सुनाइदिएँ 4वटा जति दोस्ती फिल्मको, त्यो बेलाको दोस्ती भन्ने फिल्म थियो, रफीको गीत। अनि त्यो सुनाएपछि अनि मेरो अब स्वभाव पनि धेरै कुरासुरा गऱ्यो मलाई त्यो जयदेवजीले। अनि पछि 2-3 दिनपछि खबर गरौँला भने त्यो अरू किशोर तिमीले जेल लग्नुभएको मलाई, उहाँ पनि अलिक एक्सपायर हुनुभयो। अनि त्यसपछि 3-4 दिनपछि मलाई नै लैजाने कुरा भयो। भएपछि 1 महिना छुट्टी लियो तिम्रो, म अफिसमा काम गरेको छु यो त भन्ने बिर्सेँ मैले मलाई बिचमा। अनि त्यो 4 महिना कुरेपछि मैले त्यहाँ जागिर पाएँ होइन। अनि काम गर्दै पनि थिएँ, अनि पछि रेगुलर पनि भएको हुनाले अनि त्यहाँ अफिसमा छुट्टी लियो 1 महिनाको। अनि बम्बई त्यहाँ रेकर्ड त्यहाँ गर्ने भन्ने कुरा भयो। हुन्छ भने खुसी भएँ म त। अब त्यहाँको गीत सुनाएपछि त्यहीँ रेकर्ड गर्नु पाउँदाखेरि त निकै रमाइलो लाग्ने कुरा आयो नि। अनि पछि अफिसमा 1 महिना छुट्टी लिएर त्यो 23-24 साल माइतीघरको रेकर्डिङ काम त्यहाँ सुरु भएको थियो। 1 महिना छुट्टी लिँदाखेरि त्यो जयदेवजी कहीँ गएँ, उहाँकै ठाउँमा कम्पोज पनि त्यहीँ भएर आउँथ्यो, किरण खरेलजी पनि सँगै हुनुहुन्थ्यो, जयदेवजीको एसिस्टेन्ट थियो। त्यस्तै फ्लुट बज्ने हरिप्रसाद चौरासिया भन्ने अहिले त रिटायर भइसक्नु, उहाँ पनि थियो। भर्खर भर्खर बम्बईमा चान्स लिन आउनुभएको थियो होला सायद त्यो बेला। अनि उहाँहरू थियो। अनि त्यहाँ कम्पोज पनि बिहान बिहान गर्ने गरेको थियो। अनि एक दुईवटा मैले गाउने डुएट चाहिँ उहाँ पहिले कम्पोज गरिसकेको रहेछ, अरू दुईवटा यो प्राण भन्नु प्यार माइतीघर भन्ने गीत र म प्यार बेचिदिन्छु त्यहीँ रेकर्ड त्यहीँ कम्पोज गरेको मैले, त्यो हामीसँगै याद छ मलाई है। अनि एउटा कुरा चाहिँ के भने प्राइभेट सेक्टरमा बनेको फर्स्ट माइतीघर फिल्ममा अब विदेशी गायिकासँग नेपालबाट पहिलोपटक मैले गाउने मौका पाएँ। यो पनि एउटा मेरो लागि स्मरणीय चिज छ, किनभने अब विदेश उनीहरूको गीत सुन्दा उनीहरूसँग गाउनु पाउँदाखेरि त खुसी त हुने अवश्य भइहाल्यो है। यो एउटा चाहिँ मेरो लागि चाहिँ सधैँ सम्झना रहिरहनेछ।
पछि आइकन आशा भोसले पनि गाएको छु मैले मायालु फिल्ममा, रञ्जित गजमेरजीको सङ्गीतमा, त्यो चाहिँ पछि 1986तिर कुरा। अनि पछि जीवन रेखा अमर गुरुङजीको सङ्गीतमा पनि त्यो 1981मा त्यो चाहिँ यो जीवन रेखा त्यो चाहिँ मैले गाएँ है। अनि त्यसपछि फेरि अर्को एउटा फिल्म के युवराज लामाजीको फिल्म थियो, जीवन सङ्घर्ष भन्ने फिल्म थियो। त्यसमा चाहिँ मेरो त्यो पनि एउटा मलाई सम्झन मन लाग्छ, किनभने अब 5वटा गीत दिएकोमा 5वटा मैले गाउनु पाएको, दुईवटा गीत चाहिँ डुएट साधना सरगमसँग गाएको मैले त्यसमा होइन। त्यो यति प्रचारमा आएको छैन, सायद युट्युबमा होला त्यो। अनि यी चिजहरू चाहिँ बम्बईसँग रिलेटेड माइत गर्दै हुनु गयो मेरो। अनि पछि मलाई 1970तिरको कुरा के भने, अनि मलाई चाहिँ बम्बईको त्यो रेकर्डिङ सिस्टम, त्यहाँको बाहिर दिने फिल्म मलाई खुब हेर्नु रहर भयो क्या। अफिसमा 10 वर्ष काम गरिसकेको थिएँ। अनि मैले त्यहाँ अफिसमा निवेदन गरेर म चाहिँ एक वर्षलाई पैसा नपाउने, हाम्रो बेतलु बिदा भनौँ नि, त्यो मैले जागिर चाहिँ भइराख्ने, त्यो एप्लाई गरेर लिएपछि उता वासिङटनबाट ओके भइसक्यो, मैले त्यहाँ बिदा लिएर एक वर्ष त्यहाँ बस्नु गएको म। त्यहाँ यताउति इन्टरटेन अलिकति 10 वर्ष काम गर्दा वाक्क पनि भइसकेको थियो हुनाले अब मेरो त त्यहाँ हेर्नु खुब इच्छा भएको हुनाले त्यहाँ म बस्दाखेरि त्यहाँ अब एकजना ज्ञानप्रकाश श्रेष्ठ भन्ने एकजना नेपाली भेटिए, कहाँबाट भेट्यो। अनि उहाँले चाहिँ के भन्नुभयो, अब उहाँकै बस्न आउनुहोस् भन्ने कुरा भएको थियो। मैले भने अब पेइङ गेस्ट भएर बस्छु, तपाईँ कहाँ सित्तै त बस्थिनँ म होइन, अब अलिक कम गरिदिनुहोस् मलाई, अब महिनाको म 150 रुपियाँ दिन्छु भने मैले, खाना कहिले कहिले खान्छु, मैले सानो सुत्ने कोठा भए पुग्छ भने। तर ऊ पनि गाउने, राम्रो गाउने मानिस सोखिन भएको हुनाले उसले नि रिक्वेस्ट गरेर भएको हुनाले म त्यहाँ गएर बसेँ। अनि उहाँले धेरै ठाउँमा गाना गाउनु 2-4 ठाउँ कन्ट्याक्टमा पनि लग्यो मलाई। त्यहाँ बम्बईको स्टेजमा प्रोग्रामहरूमा करिब करिब जम्मै गरेर 13वटा ठाउँ मैले गाएँ 8 महिना बस्दाखेरि त्यहाँ। अनि त्यही टाइममा मैले मेरो लङ प्ले रेकर्ड पनि त्यही बेला मैले गरेको। म पछि फर्किने टाइममा आमा बिरामी भनेको सुनेपछि मैले चाहिँ त्यहाँ त्यो घुम्तीमा भयो तारा मात्रै जम्मा 10वटा गीत मैले त्यहीँ बम्बईको पोलिडोर कम्पनी रेकर्ड गरेको गीत हो त्यो लङ प्लेमा। आजकल त लङ प्ले थाहा हुँदैन, 10वटा गीत अट्छ त्यसमा, अलिक ठुलो चक्का हुन्छ, प्लेयर पनि आजकल त सानो पनि त्यो बेलाको थियो होइन। त्यो बेला बम्बईको मेरो एट्याचमेन्ट यी कुराहरू हुन्।
उहाँले आफ्नो पहिलो रेकर्डिङको सम्झना गर्नुभयो। रेडियो नेपालबाट लाइभ रेकर्डिङ भएको उहाँको पहिलो गीत कुन रहेछ त?
फर्स्ट मेरो रेकर्डिङ आफ्नै देशमा आफ्नै रेडियो नेपाल स्टुडियोमा लाइभ रेकर्डिङ मरु तारदेवले राष्ट्रिय गीत नाथदेवको सङ्गीतमा भूपेश शेरचनको गीत यो नेपाली शिर उचाली संसार लम्की मैले 2014 सालमा रेकर्ड गरेको गीत थियो। अहिलेसम्म पनि बस्यो त्यो चिज, त्यति क्वालिटी त कमै छ। त्यो बेला त्यो रेकर्डिङ मेसिन एउटा एम्बेसी, सायद अमेरिकन एम्बेसीले नै डोनेसन दिएको हुनुपर्छ रेडियो नेपालमा। त्यो चिज त्यहाँ ल्याउँदाखेरि सबै कलाकारले एक एकवटा गीत गाउनु दिने भन्ने त्यहाँ कुरा भयो। म त हामी गइरहेको थिएँ, झुमिरहेको थिएँ रेडियो नेपाल होइन। अनि त्यही बेला चाहिँ मैले चाहिँ यो गीत गाएको मेरो चाहिँ, अरूले पनि गायो, सबैले तारले पनि गायो होला, तर मेरो लागि चाहिँ फर्स्ट रेकर्डिङ मर तारदेवीले गाएको राष्ट्रिय गीत
Yatra, a journey of life. Yatra, a journey of life.
साङ्गीतिक क्षेत्रमा यति धेरै उचाइमा पुग्नुभएको उहाँको व्यक्तिगत जीवनको बारेमा सबैलाई खुल्दुली लाग्छ नै। आउनु सुनौ उहाँको व्यक्तिगत जीवन, विवाह कसरी भयो र पारिवारिक अवस्था कस्तो छ अहिले।
हो। लभ म्यारेज भने त त्यो त अब बुवा र आमा लभ म्यारेज हुँदाखेरि त उनीहरू छुट्यो, म विश्वासै गर्दिनँ त्यसमा होइन। अनि पछि आमाले पनि जोड गरेपछि ग्रेजुएट पनि गरिसकेको थिएँ मैले। अब मतलब अनि घर सिद्धिएपछि आमाले एकदम पिट्टा खेलाएपछि अनि आमाले नै एरेन्ज गर्नुभयो। दिलबजारको अमृतमान श्रेष्ठको छोरी किरण देवी, किरण कुमारी श्रेष्ठ थियो उहाँ। अनि उहाँसँग एरेन्ज म्यारेज मेरो भएको हो। फागुन 6 गते 2028 सालमा बिहा भयो मेरो। 3 वर्षभित्र दुईवटा छोरा जन्म्यो, 19 महिनाको फरक दुईजना छोरा। जेठो छोरा प्रसन्नध्वज प्रधान, कान्छो छोरा कवीरध्वज प्रधान, दुईजना भयो। अनि उनीहरू पढ्दै गए, सेन्ट जेभियर उनीहरू एसएलसी पनि पास गरेर दुवैजनाले राम्रै पोजिसनमा।
स्वर सम्राट नारायण गोपाल नेपाली सङ्गीत क्षेत्रमा एउटा यस्तो नाम हो जो कहिले मेटिने छैन। उहाँले सङ्गीत क्षेत्रमा दिएको अतुलनीय योगदानले आज नेपाली सङ्गीत क्षेत्रको आफ्नै महत्त्व छ। रोचक कुरा के छ भने प्रेमध्वज प्रधान र नारायण गोपाल मिल्ने साथीहरू हुनुहुन्थ्यो।
नारायण त साथी हो क्या, उहाँसँग मेरो चिनजान 2008 सालमा भएको भेडासिंहमा। म चाहिँ बाङ्गीबाट त्यहीँ बस्ने, त्यहीँ गली आएपछि भेडासिंह आयो। भेडासिंहको सानो किला गल्लोमा उहाँको घर होइन। अनि त्यहाँ चिनजान भएपछि सानो भर्खर मभन्दा 3 वर्ष कान्छो उहाँ। अनि लक्ष्मण श्रेष्ठ भन्ने एकजना साथी छ मेरो, हामीसँग त पैसा छैन, 5 पैसा छैन कि अब त्यो ऊ कपास र धागोको पसल, ऊ पनि सङ्गीत सोखिन, हरेक कुरा उस कहाँ बसेर गफ हुन्थ्यो हामी। अनि त्यही बेला चाहिँ एकचोटि जाँदाखेरि अनि उसले चाहिँ एकजना मान्छे चिनाइदिन्छु तिमीलाई भनेर भन्यो। को भने त्यहाँ फलाना सानो बाबु, उसको नाम सानो बाबु थियो त्यो बेला। अनि ऊ भन्नुभयो, अनि यसो हेर्ने, अनि ल उसलाई गाना मिठो छ भन्छ। उसले चाहिँ त्यो पसलमा चाहिँ फलेक ओछ्याएको थियो, त्यो बेला त्यसमा चाहिँ फलेकमै आफूले तबला बजाएर बजाएर आफूले मजासँग हिन्दी गीत एउटा गायो, एकदम मिठो गाएको थियो। अनि पछि ओहो एकदम मिठो भयो, तिम्रो त राम्रो लाग्यो, म पनि गाउनु त गाउँछु तर तिम्रो पनि त्यतिकै मिठो लाग्यो मलाई भने। अनि त्यसपछि चिनजान हुँदै गयो, म कहाँ पनि आउनु थाल्नुभयो, आमा कहाँ खास, अब बा कहाँ त होइन, आमा कहीँ आउनुहुन्थ्यो उहाँ पनि। अनि म पनि उहाँको घरमा पनि जाने, किलागलमा जाने। फेरि अनि त्यहाँ सङ्घ किलागल उहाँको घरको सँगै डाक्टर रहमान त्रिसे अहिले त स्वर्गीय हुनुभयो, उहाँले एउटा घर रेन्टमा लिएको थियो सानो 3-4 कोठाको। त्यहाँ चाहिँ उहाँको म्युजिकल सोख उसको चाहिँ, ऊ पनि हार्मोनियम बजाएर मजासँग गाउने मान्छे हो, किन गीतकार पनि हो, अहिले डाक्टर पनि हुनुभयो। अनि त्यहीँ चाहिँ अनि नारायणगोपालजीको घरको सँगै भएको हुनाले उहाँ आइराख्नुहुन्थ्यो, त्यहीँ बसेर हामी गफसफ सङ्गीत विषयमा गफ हुन्थ्यो। अनि गाना प्र्याक्टिस हुँदा उसले तबला पनि बजाइदिने, कहिलेकाहीँ मैले पनि नजाने, ऊ जति त जान्दिनँ म, अलिअलि मैले पनि तबला बजाउने, त्यसरी गफसफ हुँदै थियो। अनि पछि म चाहिँ 13 सालमा एसएलसी पास गरेँ होइन। अनि डाक्टर राममानको त्यो नवकलाकार परिवारमा एउटा सानो संस्था जस्तो खोलेको थियो। अनि त्यसको लक्ष्य के भनेदेखि 2-3 महिना एकचोटि एउटा टोलमा जाने, त्यहाँ सानो मञ्च बनाएर त्यो ओटो टोलमा गरेको थियो, काठमाडौँ गर्ने स्थान उता टोलमा पनि गरेको थियो। अनि हामीहरू गानै गाना गाएर चाहिँ 11, 12, 13 साल 14 सालतिर कुरा, अनि गाना गाएर 1.5 घन्टा त्यो बिताइदिने, त्यसरी प्रोग्राम चल्थ्यो। एउटा सानो माइक, ब्याट्रीबाट चल्ने माइक हुन्थ्यो, अनि त्यसमा चाहिँ हायरमा ल्याउँथ्यो, 40 रुपियाँ लिन्थ्यो, अहिले पनि याद छ मलाई। अनि त्यसरी प्रोग्राममा चलाउनुहुन्थ्यो। अनि यसरी किसिमले चिनजान भयो, यता त्यो नारायणगोपालजीसँग बराबर आउनु चिनजान हुँदै गयो, या साथी हो, डाक्टर रामानकै बढी भेटघाट हुने, अब कहिलेकाहीँ म कहाँ पनि आउँथ्यो, उता पनि जान्थेँ। अनि म 13 सालमा पास भइसकेपछि मैले उहाँसँग सोचेँ, अनि तिमी अहिले के पढेर, म त यसरी पास गर्ने यसपालि भने, खै मैले त पढ्नु मन लागेको छैन अहिले, किन भन्दाखेरि अलि हिसाब अलिक झन्झट लाग्छ मलाई भन्थ्यो उहाँले, डाइरेक्ट त्यस्तो भन्ने मान्छे। अनि कुन स्कुल भन्दाखेरि जेपी स्कुलमा पढेको भन्नुभयो उहाँले। हो, जेपी त एकदम राम्रो स्कुल, पहिले 4वटा स्कुल थियो, म पद्मदेव पास गरेको, जेपी पद्मदेव दरबार हाई स्कुल शान्ति, यो 4वटा मात्रै थियो, शान्ति निकुञ्ज समेत गरेर। ए पढ्नु पऱ्यो, म त गरेको अब तिमीले त पढ्नुपर्छ भाइ, तिमीले अब सेन्टर भइसक्यो मान्छे किन, तर अहिले तिमीले छोडेको 2 वर्ष पनि निकै 1-2 वर्ष भइसकेको रहेछ छोडेको, 13 सालमा सोद्धाखेरि नि, तर जोइनै गर्नुपर्छ, न त पढ्ने मुड आउँदैन, फेरि जोइन गर्नु प्लिज। अनि किताबै कतै गइसक्यो भन्यो। अनि राममान मसँग भएको, म त पास, ऊ पनि राममान पनि पास भइसकेको थियो, हाम्रो किताबहरू अलि उसको पनि छ, अनि त्यो मिलाएर उसले जे फेरि पढ्न रेडी पारिदियो उसले, हामी दुईजना र तिनजना मिलेर। अनि पछि जोइन गर्नुभयो स्कुलमा उहाँ, जोइन गरेपछि अनि त्यही सालमा 16 सालमा पास गर्नुभयो उहाँले एसएलसी। पास गरिसकेपछि अब त त्यस्तो मिठो गाउनु, तिमी एसएलसी पास भइसकेको छ, अब गाउनुपर्छ रेडियोमा, 22 दिन जानुहोस् भन्ने कुरा भयो। त्यहाँ मानिक पनि आइरहेको थियो, अनि तारदेव पनि हुनुहुन्थ्यो, शिवदाई पनि आउनुहुन्थ्यो है। तर यो कुरा हुँदाखेरि हामी दुईजना र राममानजी मात्रै हुनुहुन्थ्यो। अनि गीत पनि राममानजीले लेखिदिनु भएको थियो, शब्द पनि के पन्छीको पङ्खमा धरतीको याद देऊ, यति चाहिँ याद छ मसँग, गीतै छ पुरा त्यो अहिलेसम्म पनि मेरो डायरीमा छ। अनि त्यो गीत म चाहिँ अनि त्यो बेला जाहिर त भइसकेको थियो मेरो होइन। अनि ऊ आउँथ्यो, साइकल एउटा मैले किनेको थिएँ, म चाहिँ उता ज्याठामा बसेको थिएँ, अनि त्यहाँदेखि खानदान जानुपर्ने हुनाले अब साइकल एउटा लिएको थिएँ। अनि नारायण गोपाल चाहिँ बराबर त्यहाँ आउनुहुन्थ्यो, अनि गफसफ हुन्थ्यो। अनि बाहिर आएर फेरि अफिसमा कुरा गर्ने कुरा आएन। अनि यस्तो जान लागेको म रेडियोमा के गरौँ जाने, कसै हिँडेर जाने नि त, तिम्रो साइकल ल्याऊ भन्यो मलाई उहाँले, ल भने दिएर पठाइदिएँ। अनि त्यो बेलादेखि त्यहाँ हामी 2 वर्ष जति पछि त्यो दरबार मुनि यो साइज बिल्डिङ त्यो उता लाइब्रेरी नबनिउन्जेल, अनि त्यो बेला चाहिँ बराबर आउनुहुन्थ्यो। त्यसरी चाहिँ अनि चलिरहेको थियो। अनि 13 सालमा चाहिँ अनि त्यो भइसकेपछि अनि उहाँ त्यहाँ 16 सालमा, सरी 16 सालपछि अनि उहाँले चाहिँ त्यहाँ म एक दिन 22 दिन जाँदैछु भन्नुभयो, त्यही रामानजी गाउनु त हो भन्नु, अनि लिएर आउनुभयो उहाँ।
म त अफिसमै थिएँ। पछि अनि बेलुकी साँझमा भेट्दा ठिक भयो, राम्रो भएछ भने अब 2-3 पछि रिजल्ट आउँछ भन्यो। भनेपछि अनि 2-3 पछि सुने कि राम्रोसँग पास भयो भन्नुभयो, अनि खुसी लाग्यो। यो किसिमको हाम्रो मतलब सम्पर्क भनौँ, अब पनि सङ्गीत प्रेमी, हामीले अब सानैदेखि अब 8 सालदेखिको सङ्गीत प्रेमी भएको हुनाले अनि कृष्ण कलेजको फङ्सनमा पनि उहाँले आएर हेल्प गरिदिनु भएको थियो, यता बजाएर यताउति कोरसमा पनि गएर त्यहाँ डाक्टर राममानले कम्पोज गरेको थियो। म पनि त्यहीँ पढेको थिएँ आयुष त्यो बेला। यो यस्तै किसिमको विभिन्न ठाउँ ठाउँमा अनि अलि नजिक पनि भयो उहाँसँग, किन उहाँ पनि एक्लै माइलो छोरा उहाँ, म चाहिँ एक्लै नै परेँ। अनि पछि अब रेडियोमा भइसकेपछि अनि पास पनि भइसकेपछि अनि म पनि अफिस बढी जानुपर्ने भयो, 8 to 5 बस्नुपर्ने भयो। अनि फाटफुट भेट भयो। अनि पछि उहाँ चाहिँ अनि पछि कहाँ एसएलसी सिद्धिएपछि उहाँ चाहिँ म अब उता के बिहा गर्न जाँदैछु भन्नुभयो उहाँले, मेरो आमाले भन्नुभएको थियो। अनि म पनि पछि कुरा बुझेँ, कालिम्पोङको केटी छ, बिहा गर्ने कहिले त्यहीँ जाने, केटी के कसो भन्दा देखाउन ल्याउँ भनेर भन्ने उहाँले कि। अनि प्रेमिला बहिनीले देखाउनु ल्याएको थियो घरमा। त्यो बेला राम्रै थियो, जापानिज केटी जस्तो लाग्थ्यो। अनि कुरासुरा अलिअलि भएर अनि अरू के के प्लान छ त बिहा गरेपछि भन्दाखेरि अब त्यहाँबाट हामी डाइरेक्ट सिधै ऊ पनि बिएड पास भइसकेको थियो, नारायण गोपालजी पनि उहाँ पनि आइए बिए पास भइसकेको थियो त्यहाँनिर। त्यो पछि बिए पास गऱ्यो उहाँले पनि। हामी दुईजना अहिले यताउति 1-2 वर्ष मात्रै फरक छ। एकचोटि पास भयो, फेरि 4 वर्ष गाना गाएँ, त्यसै किसिमले चल्ने हाम्रो चाहिँ कि पढ्नु पनि त्यो हिसाबले पढिन्थ्यो। पछि उहाँबाट पोखरामा टिचरको काममा उहाँले आयो भन्नुभयो, त्यहाँ जान्छु, त्यहाँबाट त्यहीँ काम गर्छु म भनेको थियो, दुवैजना त्यहीँ। अनि प्रेमिला बहिनीले चाहिँ बिएड पास गरिसकेको थियो त्यो बेला पढाउनु चाहिँ, अनि त्यसो भनेको थियो, अनि त्यहाँ जानुभयो। हाम्रो नारायण गोपालजीसँग हामी त्यो सङ्गत त्यो बेला हुँदाखेरि बराबर भेट्दाखेरि ड्रिङ्क त खाएको मलाई थाहा थिएन त्यति होइन, तर स्मोकिङ चाहिँ अति गर्ने हुन्थ्यो उहाँ चाहिँ त्यो बेला। अनि एकदम स्मोकिङ गर्ने, अब त्यो स्मोकिङमा त्यो अलिक गाँजा पनि त्यसमा सुट्निका राख्नु हुँदो रहेछ नि, त्यो गरेर पनि खान्थ्यो। आमा पनि सिगरेट खानुहुन्थ्यो, आमा कहाँ त्यसरी खाएको पनि मैले देखेँ कि त्यो बेला, त्यसरी खानुहुन्थ्यो। अनि पछि चाहिँ उहाँ बिरामी भइसकेको थियो कि पछि लास्ट एक्सपायर स्वर्गीय हुनुभन्दा करिब करिब 7 महिना अगाडि चाहिँ मैले उहाँ रेडियो नेपालमा भेटेँ। अनि कस्तो भयो भन्ने सोद्धाखेरि यस्तै छ, यस्तो अलिअलि खुट्टा सुनिएको थियो तलपट्टि, सुनेको छ, मैले ड्रिङ्क छोडेको 3 महिना भयो भन्नुभयो उहाँले। अनि अरू विभिन्न कुरा हुँदाखेरि जम्मै जस्तो मैले कन्ट्रोल त यो मैले छोड्न सकेन भनेको हातैमा चुरोट थियो त्यो बेला पनि। त्यो बेला अब यो त्यस्तो अवस्था 7 महिना अगाडिको कुरा। अनि अहिले पनि खानु पहिले कति जान्थ्यो, अहिले कति जान्नु, पहिले त दिनको 40 खिली खान्थ्यो अरे हो, अहिले पनि 25 त जान्छ भन्नुभयो। त्यही कारणले उहाँलाई चाहिँ खास के ड्रिङ्कभन्दा पनि स्मोकिङले नै बढी गरेको हुनुपर्छ भन्छु म चाहिँ कि। सबभन्दा अगाडि यङदेखि सिगरेट खाने बानी उहाँको, 12 वर्षको उमेरदेखि सिगरेट खाने बानी उहाँको।
जिन्दगीको आजको बिन्दुसम्म आइपुग्दा उहाँलाई आफूले गर्न खोजेको तर गर्न नसकेको काम के लाग्दो रहेछ त?
परिस्थितिले जे बनाउँछ त्यही त हो नि। अब आफ्नो देशमा यही ठिक छैन होइन यो कुरा त। म अरू काम के पनि ठिकै छ, जे जे छ भएछ राम्रै भएछ भन्छु म। अरू कलाकार त धेरै ठाउँमा गए घुमेँ हो कि, मैले चाहिँ अब रुस र चिनमा घुम्नु पाएको छैन अहिलेसम्म। हाम्रो पहिले त्यताका म त लाइब्रेरी पनि काम गरेको हुनाले फुर्सद नभएर हो कि न फेरि कसैले चाकरी गर्नु नपाएर भनौँ होइन। त्यसैले अरू त 3-4 चोटि नै गएका छन् कला, म एकचोटि रुस र कम्युनिस्ट कन्ट्रीमा जानु पाएको छैन। अनि अमेरिका पनि पछि मात्रै गयो हो, त्यो पनि छोराहरूलाई त्यहाँ पुर्याउनु जाँदाखेरि।
एउटा उदाहरणीय व्यक्तित्व जसको योगदान जुनी जुनीसम्म अतुलनीय र अविस्मरणीय रहनेछ। उहाँ एउटा गायक तथा सङ्गीतकार मात्र नभएर हरेक नेपालीको मनमनमा बसिसक्नु भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ। सङ्गीत क्षेत्रमा आउन चाहने व्यक्तित्वहरूलाई उहाँको टिप्स पक्कै पनि मूल्यवान हुनेछ।
अब म्युजिक प्रेमीहरूको लागि चाहिँ त अलि डिसिप्लिन पनि बस्नुपर्छ, स्पेसली गायक हुने भएदेखि होइन। अनि अब म्युजिक सङ्गीतकार या गीतकार हुने पनि अब आजकल त धेरै साधन छ नि हेर्ने। अब संसारभरको कति कति गीत टिभीबाट हेर्न सक्छौँ, गाना सुन्छौँ, विभिन्न भएको त्यो स्टडी गर्नुपर्छ बढी सङ्गीतकारहरूले। गायकले पनि अब विभिन्न स्टेज पर्फर्मेन्सको जम्मै त्यो त गरेको छ गायकहरूले, राम्रो गरेको छ अहिलेहरू, तर गीतको क्वालिटी त्यति नभए पनि पर्फर्मेन्स स्टेजमा चाहिँ राम्रो दिन सक्छ। आजकल गीत नहेरिकन गाउँछन् मजासँग है, तर कम्पोजिसन त्यति ठिक ठिक मात्रै छ। उहाँहरूले चाहिँ डिसिप्लिन लाइफ बस्नुपर्छ लाइफमा, अनि हरेक कुरा चाहिँ सक्सेस हुँदै जान्छ। हरेक कुरा डिसिप्लिन भएन भने केही चिज पनि हुँदैन। सर्टन पिरियड 10-15 वर्ष डिसिप्लिन अर्ली एजमा बसेको हो भने पछिसम्म त्यो रहिरहन्छ। त्यसले यङ स्कुल लाइफदेखि नै हामी डिसिप्लिन भन्ने चिज सिक्नुपर्छ। यसले गरेपछि हरेक लाइफमा आउने हरेक विधामा हरेक क्षणको लागि चाहिँ हामी सङ्घर्ष गर्नलाई इजी हुन्छ, हामीले सजिलो पर्छ हामीहरूलाई।
पक्कै पनि आज वरिष्ठ गायक र सङ्गीतकार प्रेमध्वज प्रधानको जीवन यात्राबाट यहाँहरू प्रभावित हुनु नै भयो होला। यसरी नै प्रतिभावान व्यक्तित्वको जीवन यात्रा लिएर म अर्को हप्ता पनि आउने नै छु। आजको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।
Yatra, a journey of life.